एउटा दृश्य अहिले सामाजिक सञ्जालमा व्यापक चर्चायोग्य विषय बनेको छ कि दिलभुषण पाठकको छोरीले उहाँ प्रमुख अतिथि भएर त्यो कन्भोकेसन जुन फङ्सन थियो त्यसमा चाहिँ उहाँले हात दिँदाखेरि पनि डाक्टर आरजु राणाले हात अगाडि बढाउँदा हात उहाँसँग चाहिँ नमिलाई बरु दायाँ बायाँका अरूसँग मिलाएर गएको दृश्य।
के भन्ने है अब आरजु देउपाको त अब भन्यो भने फेरि भन्छस् त महिलाको बेइज्जत गर्छस् भन्छन् कमैयाहरू, आनै गर्नु हुँदैन। सबभन्दा डरलाग्दो कुरा चाहिँ के भयो भने अब बच्चा बच्चीले पनि त्यस रूपमा हेर्ने धारणा बनाइसकेको हो भने त अब भावी पिँढीले पनि नेतृत्वप्रति त्यही धारणा राख्ने हो भने चाहिँ त्यो धेरै नै चिन्ताको विषय भयो। के भइरहेछ, विश्वासको सङ्कट भन्छु नि म हाम्रो देशमा। नेपाली नेताहरूको समाजमा कुनै सामाजिक प्रतिष्ठा छैन, अरू कुनै विषय छैन बाबु, यस्ता फोहोरीको कति कुरा गर्ने। एयर इन्डियाको जहाजमा चढ्ने जम्मैको भाग्य बर्बाद भए जस्तो हामी जम्मैको भाग्य बर्बाद हुने कुरालाई चाहिँ तपाईँहरू विषयवस्तु नबनाउने। अहिले जुन प्रचण्ड चाहिँ यो गृहमन्त्रीको राजीनामामा पछाडि हटेर नेपाली जनता देश मैले बनाएका कानुन बिग्रिन आँटे भनेर मैले चाहिँ यो निर्णय गरेको, पहाड खस्दैन आत्तिनु पर्दैन भनेर ठुल्ठुलो बोलिराखेका छन्। यिनीहरू एकदमै निर्लज्ज र घटिया मान्छेहरू हुन् होइन। यिनीहरू एक दिनमा त्यो हाउसमा 10 लाखको खर्च हुन्छ, तिनीहरू चाहिँ त्यहाँ उफ्रेर त्यो 10 लाख चाहिँ अपव्यय गरिराखेका छन्। गर्ने कसरी? लुम्बिनीमा उनको दुलाहाले चाहिँ राल काटेको सिङ्गो विश्वले देख्यो होइन त। त्यस्तोलाई सम्मान कसले गर्छ? तपाईँ गर्नुहुन्छ र भने नि। बयान दिने र स्पष्टीकरण दिने भनेको सदनमा होइन, त्यो त अदालतमा हो। दिलभूषणमाथि भएको यो गल्ती छ। एउटा समाचार फ्याँके, त्यो समाचारको स्पष्टीकरण पो दिने हो त, धरपकड गर्ने हो। शाही शासन हो र अहिले अनावश्यक टर्चर दिन पाइँदैन नि, यो ह्युमन राइटको पनि विपरीत हुन्छ, यस्तो गर्नै पाइँदैन भन्ने छ। 21औं शताब्दी हो नि बाबा, यो बर्बर मध्ययुगीन हो र यो। हिजोकाले रासोपालाई नङ्ग्यायो, आजकाले काङ्ग्रेसलाई नङ्ग्यायो, व्यक्तिभन्दा हिजो रवि लामिछानेलाई नङ्ग्याइयो, आज रमेश लेखकलाई नङ्ग्याइयो, समग्रमा त देशै नङ्ग्यो नि त। नक्कली भुटानीको त के कुरा, लन्डनका त अधिकांश नक्कली भुटानी नै हुन् भनिदिइरहेछ प्रेम घाले। अब कोपमा को पर्छ त भन्ने प्रश्न भयो, कोपमा हामी पर्छौँ। अब थुन्सेक हुन्छ भन्दैमा नबोल्ने त यसमा प्रचण्डले भनेको छ नि, यहाँबाट गिर्जा यसलाई मार भन्ने, प्रचण्ड जनकपुरमा मेयरको पदाधिकारीलाई मार्ने यस्तो भयो, अझ सकेसम्म हान भन्ने अरे गिरिजाले यहाँबाट।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
देशको परराष्ट्र मन्त्रीले अलि अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, मलाई देश बाहिर जाँदा कत्रो इज्जत छ, देशभित्र आयो कि डिप्रेसन मात्रै भन्नुहुन्थ्यो। एउटा दृश्य अहिले सामाजिक सञ्जालमा व्यापक चर्चायोग्य विषय बनेको छ कि दिलभुषण पाठकको छोरीले उहाँ प्रमुख अतिथि भएर त्यो कन्भोकेसन जुन फङ्सन थियो त्यसमा चाहिँ उहाँले हात दिँदाखेरि पनि डाक्टर आरजु राणाले हात अगाडि बढाउँदा हात उहाँसँग चाहिँ नमिलाई बरु दायाँ बायाँका अरूसँग मिलाएर गएको दृश्य, त्यो एक खालको नेग्लिजेन्सी, त्यो चाहिँ युवा पुस्ताले अलि नरुचाएको रूपमा बुझ्ने कि आफ्नो पिताजीलाई त्यस्तो गरेको भएर किन गर्ने भन्ने कोणबाट उहाँले त्यस्तो गरेको रूपमा बुझ्ने।
अब जे भने पनि हुन्छ यिनीहरूलाई, किनभने यिनीहरूको सामाजिक प्रतिष्ठा छैन, यिनीहरू गतिछाडा मान्छे हुन् भन्ने सबैलाई परिराखेकै छ। सबभन्दा डरलाग्दो कुरा चाहिँ के भयो भने अब बच्चा बच्चीले पनि त्यस रूपमा हेर्ने धारणा बनाइसकेको हो भने त पहिलो पिँढीले त एकअर्कालाई निषेध गर्यो, गाली गर्यो, गलौज गर्यो, 70 वर्ष बितायो। अब भावी पिँढीले पनि नेतृत्वप्रति त्यही धारणा राख्ने हो भने चाहिँ त्यो धेरै नै चिन्ताको विषय भयो। अब त्योभन्दा पनि चिन्ताको विषय मैले के देखेँ भने यही खबरलाई सोसियल मिडियामा चाहिँ ती दिलभूषणकी छोरी चाहिँ एकदम संस्कारी रहेछन्, ठुलो मान्छेसँग हात मिलाउनु हुँदैन भन्ने हाम्रो संस्कार हो, तदनुरूप तिनले चाहिँ झुकेर परराष्ट्र मन्त्रीलाई अभिवादन गरिन्, हात मिलाउने कुरालाई चाहिँ उपेक्षा गरिन् भनेर फेरि अर्को कोण त्यहाँ प्रस्तुत गरिराखेको पाएँ। त्यसपछि त अब के भइरहेछ, विश्वासको सङ्कट भन्छु नि म हाम्रो देशमा। अब कसैले त्यही घटनालाई त्यस रूपमा बुझिरहेछन्, अरूले अर्को रूपमा बुझिरहेछन्, हामी यो रूपमा यसलाई चाहिँ व्याख्या गरिराखेका छौँ। मुख्य कुरा चाहिँ के भने वास्तवमा नेपाली नेताहरूको समाजमा कुनै सामाजिक प्रतिष्ठा छैन। जस्तो प्रथम राष्ट्रपतिदेखि नै यो कुरा सुरु हुन्छ, जो चाहिँ चान्चुन 2 लाख घर भाडा बापत मात्रै लिँदा रहन् र आफ्नो घर चाहिँ भाडामा लाउँदा रहन्। हिजैदेखि यिनी आफ्नो छोराछोरीसहित विदेश भ्रमण जाने कुरामा, केही नभए पनि क्यान्सर भयो भनेर जापान जाने कुरामा, त्यसपछि दोस्रो राष्ट्रपतिको चर्चा हामी अहिले बजारमा सुनि नै रहेका छौँ होइन। उनलाई पनि सक्रिय राजनीतिमा आउनु परेको छ।
आफ्नो घर छ, भाडामा लगाएको छ, छोरीको घरमा बस्छु अरे, त्यसलाई रिनोभेट गर्दाखेरि 2 करोड लिएको भन्ने हल्ला हामी त्यति बेर पनि सुनेका थियौँ। त्यतिले नपुगेर उनी सक्रिय राजनीतिमा आउने अरे। तेस्रो राष्ट्रपति योभन्दा पनि गए गुज्रेको, 4वटा प्रोपर्टी बेलायतमा, छोरो जाँडखा र बर्लिनमा, अनि राष्ट्रपति यहाँ नियुक्त भएको भोलिपल्टै उपचारार्थ नाति लिएर भन्नु पऱ्यो नयाँ दिल्लीमा। अरू कुनै विषय छैन बाबु, यस्ता फोहोरीको कति कुरा गर्ने, अरू कुनै विषय छैन तपाईँसँग?
विवादमा आयो भने विषय त जनजीविकाकै विषय हो नि डाक्टर साहब यो, कि उहाँहरूलाई 2 लाख रुपियाँ मासिक घर भाडा पनि चाहिने, मासिक 2 लाख आजीवन त्यो भत्ता त्यो सेवा सुविधा पनि चाहिने, अनि सर्वसाधारण आम रूपमा चाहिँ एउटा न्यूनतम पारिश्रमिक चाहिँ जम्मा 17,000 रुपियाँ तोकिदिने कि यो व्यवस्थाभित्र त्यो उहाँहरूलाई चाहिँ झ्याम्मै त्यति नै सुविधाहरू दिनुपर्छ। अरू कैयन सुविधा छन् उहाँहरूको, त्यो डिटेलमा त अझ म गइनँ, तेलका कुराहरू छन्, ती सबै कुराहरू। तर एउटा सामान्य व्यक्तिलाई चाहिँ 17,000 रुपियाँ त्यो न्यूनतम पारिश्रमिक तोकिदिनुको तात्पर्य चाहिँ के हो डाक्टर साहब यो?
अब त्यो त राज्य वर्गीय हुन्छ होइन, आफ्नो वर्गलाई चाहिँ प्रवर्धन गरिन्छ। वर्गभित्र पनि गरिमा, इमान्दारिता, निष्ठा, अब औपचारिकताहरू, लोकलज्जाहरू हुन्छन् कि हुँदैनन् भन्ने कुरा मात्रै हो। जस्तो तपाईँलाई म एउटा, तपाईँसँग विषय छैन भने तपाईँलाई म एउटा गम्भीर विषय दिन्छु होइन। यस्ता विषयहरू पनि छन्, यस्ता विषयहरूलाई तपाईँहरू बारम्बार होइन, एकपल्ट होइन, बारम्बार किन उपेक्षा गर्नुहुन्छ भन्ने। यो चाहिँ इयुको वाच लिस्ट हो होइन। यो वाच लिस्टमा भनिएको कुरा चाहिँ after a wait of more than 18 months EU officials on Tuesday, भनेपछि आज हामी सन्डेमा छौँ,
हजुर,
unveiled their latest proposal to more closely align their controversial watch list of countries with porous framework against illicit finance with a global grey list kept by the Financial Action Task Force. If adopted, यस्तो भयो भने the proposal from the European Commission, the EU's executive branch would add Nepal, Lebanon, Algeria, Angola, Ivory Coast, Laos, Monaco, Venezuela, Kenya and Namibia to the bloc's list of high risk third countries and remove Barbados, Senegal, Panama, Uganda and Philippines, Jamaica and the United Arab Emirates. यो पछिल्लालाई चाहिँ त्यो लिस्टबाट हटाउने, अघिल्ला 18 मुलुकहरूलाई चाहिँ त्यो लिस्टमा राख्ने र नेपाल ग्रे नेसनमा जाने। यी फोहोरीहरूको रात दिन कुरा गर्नुभन्दा त्यो इन्डियन के अरे इन्डियन एयर होइन, के एयर हो त्यो, एयर इन्डिया, एयर इन्डियाको जहाजमा चढ्ने जम्मैको भाग्य बर्बाद भए जस्तो हामी जम्मैको भाग्य बर्बाद हुने कुरालाई चाहिँ तपाईँहरू विषयवस्तु नबनाउने।
हजुर हो, एयर इन्डिया
अब के भन्ने है, अब आरजु देउपाको त अब भन्यो भने फेरि पिँडुला देखाउने भन्छस्, त महिलाको बेइज्जत गर्छस् भन्छन् कमैयाहरू, आनै गर्नु हुँदैन।
हो नि त। अब एउटा पत्रिकाले अब समाचार प्रकाशन गरेपछि त्यो निर्देशकले मैले त धम्की नै खाएँ भनेर बोलिसकेका विषय पनि छ। अब यो विषय फेरि बाहिर आउँदा ए हाम्रो विषयमा बोलिदिने भन्ने पनि कोणहरू होला। तर अब यो खालको चाहिँ उहाँहरूमाथिको प्रश्न उठाउन पर्ने बाध्यता त उहाँहरूले सिर्जना गरिदिएको हो नि, र यस्ता विषयमा त उहाँहरूको फेरि कति पनि ध्यान त छैन नि त डाक्टर साहब।
अब यतिले मानेन। अब हामीलाई चाहिँ हाम्रो यो नेवानीलाई चाहिँ अब युरोपले पहिल्यै ब्ल्याकलिस्टेड गरिदिइसकेको छ र उनीहरूको नजरमा हामी पहिल्यै चढिसकेका छौँ। अब अमेरिकाको पनि तपाईँले एउटा कुरा निकाल्नु भएन, त्यहाँ छैन त्यो कुरा।
हो, टायर 2 वाच लिस्टमा अमेरिकाले राखो अब नेपाललाई भनेको छ।
कुन वाच लिस्ट अरे?
टायर 2 अब त्यो चाहिँ यो यही मानव तस्करको अब
यस, ल अब मानव तस्कर मैले पहिल्यै अघिल्लो 15 दिन अगाडि नै भनेको, अब यो मानव तस्करी बापत चाहिँ अमेरिकाले हामीलाई यो गर्छ, एउटा लेमेन आइडिया लगाएको नि मैले। अब म त यो डिप्लोमेसीको प्रोफेसर भए पनि पोलिटिकल साइन्सको यो diplomatic norms, code and conduct उति कण्ठ नबुझ्ने मान्छे हुँ, तर तैपनि मैले अनुमान गरेको थिएँ कि किनभने उसले चाहिँ त्यो अध्यागममा बस्ने सहसचिवलाई चाहिँ पहिल्यै उसको चाहिँ परिवारसहितको भिसा चाहिँ रद्द गरिदिइसक्यो, लक्षण त देखायो नि त उसले। यो बेलामा यिनीहरूले के गर्नु पर्थ्यो भने त्यहाँ संलग्न जम्मैलाई कस्टडीमा ल्याएर त्यो निर्लज्ज गृहमन्त्री, परराष्ट्र मन्त्री र श्रम मन्त्री तिनजनालाई नै स्याक गरेर चाहिँ आफ्नो एउटा एटिच्युड क्लियर गर्नु पर्थ्यो। तर त्यो यिनीहरूले किन गरेनन् भने यो आफै एउटा सङ्गठित, यो मलाई प्रचण्डकै क्याबिनेटको एकजना मिनिस्टर पूर्व मन्त्रीले मलाई फोन गरिरहेको थिए, त्यही बेला यो विषयवस्तु उनको क्याबिनेटमा राखेको, कमरेड यस्तो भइरहेछ, यो त राम्रो हुँदैन भनेर छोडिदियो, अब सकिँदैन भनेको हुनाले अहिले जुन प्रचण्ड चाहिँ यो गृहमन्त्रीको राजीनामामा पछाडि हटेर नेपाली जनता देश मैले बनाएका कानुन बिग्रिन आँटे भनेर मैले चाहिँ यो निर्णय गरेको, पहाड खस्दैन, आत्तिनु पर्दैन भनेर ठुल्ठुलो बोलिराखेका छन् गएको हप्ता।
त्यति बेला ऋषि धमलासँगै फेरि 1 2 3 म बिहा गर्दिनँ भनिरहेको थियो।
त्यस कारणले यिनीहरू एकदमै निर्लज्ज र घटिया मान्छेहरू हुन् होइन यिनीहरू। अब मैले चाहिँ यही अध्यागमनको सन्दर्भमा यो मोरल क्वेसन मात्रै हो, पढे लेखेका मान्छे हुन् रमेश लेखक, यो प्रशासनिक बन्दोबस्तको व्यवस्था होइन, यो मोरल र इथिकल क्वेसन हो। र वेस्ट मिनिस्टर भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। माइनस मोरल इथिक्स यो व्यवस्थासँग आफ्नो भन्नु केही पनि हुँदैन, बेआब्रो हुन्छ। यो यति सफ्ट ल्याङ्ग्वेजमा मैले गएको जहिलेदेखि यो प्रकरण देखा पर्यो, केही नभए 15 दिन भयो होला, त्यत्रो हाउस अवरुद्ध भयो, एक दिनमा त्यो हाउसमा 10 लाखको खर्च हुन्छ, तिनीहरू चाहिँ त्यहाँ उफ्रेर त्यो 10 लाख चाहिँ अपव्यय गरिराखेका छन्। कोही सुतिरहेछन्, कोही उङ्गिरहेछन्, कसैलाई बोल्ने समय दिएको चौथो मिनटमा मात्रै निन्द्राबाट बिउजिन्छन् र निदाको निदाई उनको समय गुज्रिन्छ। अब यो कुरा भयो अरे नि भन्दाखेरि त्यत्रो 82 वर्ष भएको बड्डो हाँसेर त्यो कुरालाई उडाइदिन्छ। सत्य के हो भने त्यो उमेरका बुढाहरूलाई त्यो हाउस धान्न सजिलो छैन, बुढो उमेर हो, जीर्ण भइसक्यो, थाक्छ गल्छ नि बाबा, हामीलाई त निद्रा लाग्छ भनेदेखि हामीभन्दा 15 वर्ष माथिको बुढोलाई कस्तो हुँदो होला, त्यो शरीरै बोझ हुँदैन उसको लागि।
चित्रबहादुर केसीले त स्वीकारेको छन्, म चाहिँ गतिलो छैन, म निदाएँ एकछिन भनेर बोलेकै छन् त्यहीँ।
त यो जुन परिवेश उत्पन्न भयो यसले के देखायो भने समग्र व्यवस्थामा नै, लिडरसिपको प्रणालीमा नै, यसको अभ्यासमा नै हामीले चाहिँ पुनर्विचार गर्न ढिला भइसक्यो। अब यो साधारण आरजु देउपालाई बच्चाले ढोग्यो कि ढोगेन, मञ्चमा के गर्यो, कसो गर्यो, कस्तो लुगा लगाएको छ
भने त्यो हदसम्म चाहिँ विषयवस्तु पुगेछ नि त एक खालको कि त्यत्तिको लिडरलाई त्यो पनि फेरि अब उहाँ त त्यही ट्रस्टभित्रकै, उहाँलाई पनि इग्नोर गर्नुपर्ने परिस्थितिमा सिर्जना भएछ नि त। उहाँले त भन्नु पनि भएको थियो, त्यही भएर मैले सुरुवातमा पनि डाक्टर साहबसँग भने कि देशभित्र मलाई यहाँ इज्जतै गरेनन् भनेर।
होइन, अब गर्ने कसरी? लुम्बिनीमा उनको दुलाहाले चाहिँ राल काटेको सिङ्गो विश्वले देख्यो होइन त, त्यस्तोलाई सम्मान कसले गर्छ?
हो।
तपाईँ गर्नुहुन्छ र भने नि। हामी त खालि देशको नेता हो, एउटा कर्सीको लागि सीमा पार नगरौँ भनेर न संयमित भएको हो, तर उनीहरू त्यो संयमिततालाई कमजोरीको रूपमा लिँदारन्। अनि त्यसपछि हामी पो त्यो लिहाज बुझ्छौँ, यावत कुराहरू हुन्छ। अब त्यो बच्चालाई त आफ्नो बाबुलाई चाहिँ त्यसरी लखेटिरहेछ, त्यो लखेट्नुको केही कारण भए तापनि विधि त पुगेको छैन नि त। त्यो त उनले चाहिँ एउटा समाचार फ्याँके, त्यो समाचारको स्पष्टीकरण पो दिने हो त, धरपकड गर्ने हो। शाही शासन हो र अहिले शाही शासनमा त यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, बोल्न पाइँदैन थियो, यहाँ त्यो तिमीहरूको चाहिँ स्टेसनमा आएर चाहिँ आर्मी बस्थ्यो भनेर चाहिँ गएको हप्तासम्म उनीहरू चाहिँ आफ्नो व्यवस्थाको चाहिँ वकालत गरिरहेको थिए। अनि अहिले भागाभाग छ त, घरमा चाहिँ प्रहरी पुगिराखेको छ, साइबर ब्युरो पुगिराखेको छ। त त्यसपछि बच्चाहरूको मनमा त नराम्रो प्रेसर परिरहेछ नि त। घरमा आमा रोइरही होला बिचरा, यसको कारणले मेरो घरमा आज यो अवस्था आयो भन्ने होला, भोलि चाहिँ गलत ठुलो प्रेसर पर्ला, टेन्सन होला। त्यसकारण मान्छेलाई अनावश्यक टर्चर दिन पाइँदैन नि, यो ह्युमन राइटको पनि विपरीत हुन्छ, यस्तो गर्नै पाइँदैन भन्ने छ। मान्छेलाई तनाव हुने केही पनि हरकत गर्न पाइँदैन भन्ने छ। 21औँ शताब्दी हो नि बाबा, यो बर्बर मध्ययुगीन हो र यो।
अब फेरि कुनै पनि विषय आफूलाई लाग्दाखेरि त्यही ठिक हुने, अर्कोलाई पर्दाखेरि नहुने। अब एक दुईवटा उसमा हेरौँ डाक्टर साहब, संसदमा अहिले उर्दू सायरीको प्रसङ्ग नै चलिरहेछ कि तँ इधर उधर की बात नकर, ये बात कि काफिला क्यों लुटा भन्दै उहाँहरू अलि अगाडि यिनै गृहमन्त्री रमेश लेखक त्यहाँ रासोपालाई त्यसरी चाहिँ नि खेदो खन्नुहुन्थ्यो। अहिले रासोपाले त्यही प्रश्न उठाउँदा उहाँले संसदमा उभिएर चाहिँ त्यो अब माओवादी जब ब्याक हटो एक खालको त्यहाँ चाहिँ धम्कीयुक्त भाषाको रूपमा उहाँले चाहिँ प्रयोग गर्नुभएको देखियो कि कसले त्यहाँ के के गर्नुभएको छ, त्यहाँ कहाँ कहाँ चाहिँ नि उजुरी गराउनु भएको छ, एक एक छ, म कसैलाई छोड्दिनँ यो कोणबाट।
रक्षात्मक देखिनु भएको गृहमन्त्री जब माओवादी ब्याक हट्यो यो इस्युमा अलि आक्रामक शैलीमा आउनुभएको त्यो अभिव्यक्तिहरू देख्दा
त्यो त गृहमन्त्रीको त भाषै त्यस्तो हुन्छ, हिजैदेखि त्यस्तै हुन्छ भाषा। तर यसलाई चाहिँ एउटा व्यवस्थित व्याख्या चाहिँ स्वागत नेपालले गरेर उनले के भने भने बयान दिने र स्पष्टीकरण दिने भनेको सदनमा होइन, त्यो त अदालतमा हो। यो जो सायरीबाजहरू छन् होइन, अब हाम्रो देशमा भाषाको एउटा कोड अफ कन्डक्ट पनि ल्याउनु पर्ला जस्तो यो सायरीबाजहरूको प्रस्तुति देख्दा मलाई लाग्न थाल्यो। केही न केही त भाषाको पनि होला नि त कोड अफ कन्डक्ट, एउटा इन्टरनेसनल ल्याङ्ग्वेज भन्ने होला कि होइन, भोलि कसैले एउटाले अर्को भाषा ल्याउला, कसैले अर्को भाषा ल्याउला, यसमा चाहिँ म क्लियर छैन। तर यिनीहरू बिस्तारै उर्दूबाट हिन्दीमा उत्रिने हुन् कि भन्ने डरले, अथवा हाम्रै भाषा छ, मैथिली भाषा छ, अर्को थारू भाषा छ, लिम्बू भाषा, तामाङ भाषा, बरु त्यसलाई लिएर अलिकति हामी सोच्न सक्छौँ कि अन्य भाषाहरूको हकमा त अहिलेलाई हाम्रो अन्तर्राष्ट्रिय भाषा छ होइन। अब तर म यतातिर गइनँ, तर यिनीहरूले रमाइलोको रूपमा चाहिँ त्यसरी गाँड कोराकोर गर्दाखेरि यिनीहरूले आफैलाई नङ्ग्याउनुभन्दा पहिला यसबाट केही पनि भइराखेको म देख्दिनँ। तपाईँलाई हजुर,
रिभर्स एक खालको डाक्टर साहब, रिभर्स भइरहेको छैन, अलि अगाडि यसो भनेको अब फेरि ब्याक
अब यो खालि नङ्ग्याउने मात्रै भयो नि त। हिजो काले रासोपालाई नङ्ग्यायो, आज काले काङ्ग्रेसलाई नङ्ग्यायो, व्यक्तिभन्दा हिजो रवि लामिछानेलाई नङ्ग्याइयो, आज रमेश लेखकलाई नङ्ग्याइयो, समग्रमा त देशै नङ्ग्यो नि त
हो। अब यसैमा त्यही भएर अब त्यो विश्वले हेरिराखेको त्यो दृश्य कि परराष्ट्र मन्त्रीका ती कुराहरू र इभन अहिलेका गृहमन्त्रीसँग जोडिँदाखेरि डाक्टर साहब कि हिजो उहाँहरूले जे गर्दाखेरि पनि त्यो चाहिँ विषय हुने, आजको दिनमा चाहिँ भलै त्यो कुन कोणबाट लिएर जानु होला, तर माओवादीले यसमा जे खालको भूमिका खेल्यो, जसरी ब्याक हट्यो र जे खालका प्रष्टीकरण अघि डाक्टर साहबले छुस्स कोट्याउनु पनि भएको थियो, त्यो पोइन्ट अफ भ्यूमा माओवादी चुको चिसेपानले नुहाउनु पर्ने परिस्थितिमा पुगेको हो अथवा उसले आफूलाई त्यहाँ साँठगाँठ गर्यो डाक्टर साहब राजनीतिक मुद्दाहरूमा?
होइन। त्यो त उसको आफ्नो परिचय भयो। यसको विषयमा के थियो भनेदेखि यो आजको मात्रै घटना होइन, यो क्रोनोलोजी 2056-57 सालदेखि नै यो हरकत भइराखेको रहेछ र माओवादीका दुईटा तिनवटा गृहमन्त्री भयो होला यो बिचमा, यो प्रक्रिया जारी नै छ। अलग सफ्टवेयर नै खोलेर यिनीहरूले त्यसको भाग खाइराखेका छन् र त्यो भाग खाएको छु मैले भन्ने कुरा प्रचण्डलाई थाहा नहुने भन्ने कुरा भएन। तर अहिले सोसियल मिडियामा अर्को कुरा के आइरहेछ भने यहाँ यिनीहरू अग्नि सापकोटा भनेर चिच्याउँथे, तर पछिल्लो सोसियल मिडियाको प्रस्तुति चाहिँ के छ भने त्यसो भने सेरा दरबारमा के गरौँ त भन्ने कुरा आएर त्यहाँ प्रचण्ड चिच्याइ चिच्याइकन भन्थे कि हामी जम्मै एकै ड्याङका मुला होइनौँ, हामी एउटै बिउका एउटै ब्याडका होइनौँ, हामी बेग्ला बेग्लै ड्याङका मुलाहरू हौँ, कोही विकासे मुला हो, कोही लुखुरे मुला हो, यस्तो हो, तर एउटै ड्याङका मुला चाहिँ होइनौँ। यो भन्थे, हिजो अस्ति पनि भनिरहेछ। हाम्रो विचार आफ्नै छ, शैली आफ्नै छ, सिद्धान्त आफ्नो छ, पार्टी आफ्नो छ, पद्धति आफ्ना छन्, तर व्यवहारमा यिनीहरू बेग्ला बेग्लै हुन् भन्ने चाहिँ देखिँदैन। त्यसको नाङ्गो उदाहरण भनेको अध्यागमन हो। यो चाहिँ हिजैदेखि चाहिँ यो विरासतमा आइराखेको अपराध हो यो। अब यिनीहरू थोरै पनि देश जनताप्रति संवेदनशील छन् भने अहिले जुन मैले EU र अमेरिकाको चाहिँ कुरा आयो, फलस्वरूप हामी ग्रे लिस्टमा जाने खतरा छ र यिनीहरूको स्वर्गको राज्य अमेरिकाको ढोका पनि बन्द हुने खतरा बढेको छ। यिनका छोराछोरी 30,000 भन्दा बढी पढ्छन् भन्ने छ यहाँ, तिनलाई डिपोर्ट गर्ने खतरा पनि बढेको छ। भारत जस्तो मुलुकका चाहिँ विद्यार्थीहरूलाई हत्कडी लगाइरहेछ अमेरिकाले। हिजो मात्रै 37 जना नेपालीहरू यहाँ चाहिँ ल्यान्ड भयो कि क्या हो त। यो स्थिति कहाँबाट आयो त? यो स्थिति कहाँबाट आयो भने हाम्रो आचरण यो छ। हामी चाहिँ मानव तस्करी गर्छौँ यहाँबाट। यो संस्थापन पक्ष नै सरकार नै लागेर, सरकारका मेसिनरीहरू नै लागेर यो अपराध गर्छन् भन्ने कुराको दृष्टान्त एउटा यो अध्यागमन विभाग हो भने अर्को गृह सचिव चाहिँ जेलैमा छ। अब हामी गृह लिस्टमा पर्ने कहाँ हो भने यसका मुख्य कर्ताहरू जस्तो गृह सचिव परे पनि गृहमन्त्री खोइ त, केही नभए दुई तिनवटा गृहमन्त्रीहरू त्यहाँ संलग्न छन्। एउटा लुतुरे मन्त्रीलाई मात्रै लगेर उनीहरूले जेलमा हालिदिए जसको कुनै सरोकार छैन। दुई पैसा खायो होला गरिबले, त्यो मैले माने, यी त खान जन्मेका हुन्, खाइदेऊ न हुन् यिनीहरू, कुनै नेता हुन् र यिनीहरू, बिचौलिया दलाल जस्तो यिनीहरूको अहिले एउटा छवि बनिरहेछ। कोही चाहिँ
विभागीय मन्त्री चाहिँ अब छानबिनको दायरामा पनि आएन, ऊ कहाँको अर्को मन्त्रालय सम्हालेको व्यक्तिले
त यो सबलाई त उनीहरूले त हेरिरहेछ नि त। कसैको जसको कोही छैन त्यसको भगवान छ भने जस्तो हेरिरहेछ नि त मालिकले त उहाँलाई। जस्तो अब जस्तो यो एनआरएनए भन्ने पनि छ, ऊ पनि अगाडि आउनुपर्छ, किनभने भोलि जहीँ तहीँ, किनभने यिनीहरूको धन्दै प्रेम गाहा मगरले त भनेका भनेछन्।
पछिल्लो प्रकरण फेरि खुलासा गरिदिए कि गगन थापाको जर्मनीका कुराहरू पनि ल्याइदियो उनले।
अब मलाई लाग्दाखेरि प्रेम गाहालाई पनि सजिलो छैन, उनले चाहिँ डेरिङ कुरा भनिरहेछन् होइन। अब प्रेम गाहाले त्यो भनेको, हाम्रो यो दिलभूषणले त्यो भनेको, अरूहरूले भनेका जति पनि कुराहरू आइरहेछन् यी त गम्भीर कुराहरू हुन्। यी कुराहरू त चाहिँ पुष्टि हुनुपर्ने कुराहरू हुन्छन्। त्यस कारणले यसले एउटा गम्भीर स्थिति जस्तो यहाँ पैदा भएको छ। म चाहिँ के भन्दै थिएँ भने नेपालीहरू चाहिँ विश्वभरि छन्, झन्डै 160 देशमा नेपाली पुगेका छन् भन्ने छ र 160 नै देशमा हाम्रो यो दुष्चरित्र पनि विस्तारित भएको छ। एनआरएनएलाई चाहिँ मेरो भनाइ के भने उनीहरू पनि पार्टी छन्, विभाजित छन्। जतिवटा पार्टी यहाँ छन् एनआरएनए पनि त्यति नै पार्टी छन्। जति किचोलो र झगडा यहाँभित्र छ त्यहाँ पनि त्यति नै किचोलो र झगडा छ र जसरी यहाँ एकअर्कालाई नङ्ग्याउँछन् त्यहाँ पनि एकअर्कालाई नङ्ग्याउँछन्। प्रेम गाहाले त्यही कुरा भनिरहेछ। सबैभन्दा यसको चाहिँ के भन्ने अब होइन, अब अलिक शिष्टले भनौँ, यिनीहरूको जुन काम कारबाही छ त्यो चाहिँ गलत तरिकाले गर्नेमा यो एनआरएनएका संस्थापकदेखि जम्मै त्यसको नेतृत्व चाहिँ यो हरकतमा जोडिएको। नक्कली भुटानीको त के कुरा, लन्डनका त अधिकांश नक्कली भुटानी नै हुन् भनिदिइरहेछ प्रेम गाहाले। उनी त मेरो पनि चिनजान छ, उहाँले आफ्नो कार्यक्रममा मलाई केही वर्ष अगाडि बोलाउनु पनि भएको थियो। र डरलाग्दो दरार छ लन्डनमा पनि, नेपालीहरू नेपाली नेपाली बिचमा त्यहाँ कुटाकुट हुन मात्रै बाँकी छ।
चर्चित व्यक्तिकै भनिराख्नु भएको छ नि उहाँले। अहिलेका सभामुखको सासु आमा र उहाँ चाहिँ नि शरणार्थी स्ट्याटस, त्यही हो, रिफ्युजी स्ट्याटसमा बसिराख्नु भएको छ भनेर।
हो, अब यो रिफ्युजी स्ट्याटस कसरी हुन्छ? तपाईँ त कानुनको विद्यार्थी, तपाईँलाई थाहा होला कसरी हुन्छ, के हो यो भनेको चाहिँ?
त्यहाँ जाने, यहाँ चाहिँ नि अब देशभित्र चाहिँ भएन भन्ने, वातावरण बनेन भन्ने, त्यस पछाडि अब त्यहाँ गएर एप्लाई गर्ने, अनि उसले चाहिँ त्यो व्यक्तिको ज्यानभन्दा ठुलो त अरू हुँदैन भन्छ र त्यसो भए बस भनेर एउटा अनुमति दिने नै कुरा भयो।
भनेपछि अब सभामुखको सासू ससुरा हुने बित्तिकै सभामुखै तानिने भन्ने कुरा त विचारणीय नै होला, किनभने पारिवारिक सम्बन्ध आफ्ना हुन्छन्, तौर तरिका आफ्ना हुन्छन् होइन, त्यो हामीलाई थाहा छैन। तर जो उपसभामुखमाथि पनि त प्रश्न उठेको छ त यहाँ। अब त्यही विधिबाट यी सासू ससुराहरू त्यहाँ पुगेका हुन् र त्यो हरकत हुन पुगेको हो भने अब उपसभामुख आयो, सभामुख आयो, कोशी प्रदेशको
कानुन मन्त्री
कानुनै मन्त्री आइपुग्यो, यहाँको गृहमन्त्री आइपुग्यो, परराष्ट्र मन्त्रीको कुरा हामीले गरिहाल्यौँ, श्रम मन्त्रीको कुरा छ, अनि जेलमा भएको गृह सचिवको कुरा छ, अनि उन्मुक्ति पाएका मन्त्रीहरूको कुरा छ। निश्चय नै तिनीहरूको प्राइम मिनिस्टरको पनि कुरा हुन्छ होला। अब यो देशको बाँकी के रह्यो मलाई भन्नुहोस्?
राज्य नै लागेर जति सक्दो लुट्ने भन्ने बाहेक अरू
होइन, लुट्ने होइन, यो त लुट्ने त यिनीहरूले लुटेकै थियो नि त, यो त अपराध गर्ने कुरा हो, राज्य विरुद्धको राज्य हो यो।
अपराध गर्ने।
निलाम्बरजीले मसँगको एउटा टकमा भन्नुभएको थियो यो भुटानी प्रकरणमा, यो प्रकरण उहाँ पनि ल ग्रेजुएट हो, यो प्रकरणमा चाहिँ राज्य राज्य विरुद्ध लागेको वारदात हो यो भन्नुभएको छ उहाँले। राज्य नै किनभने गृह सचिवले यो चेक गर्नुपर्ने, हाम्रो राज्य भनेको गृह सचिव हो, मन्त्री त आउँछ जाउँछ नि त, यसको वास्तविक साँचो त गृह सचिवसँग हुन्छ। सेना प्रहरीलाई त जा गर लुट आदेश दिने न हो गृह नेतृत्वले, उनीहरू त इम्प्लोइ त हुन् नि। जस्तो पाकिस्तानमा हान भनिदियो हानिदियो, रोक भनिदियो रोकिदियो। अब अहिले प्रश्न उठिरहेछ त इन्डियन आर्मीमाथि त प्रश्न उठेको छैन नि, मोदीमाथि प्रश्न उठिरहेछ, यो किन सुरु गरेको किन बन्द गरेको खबरदार भनिरहेछ। अब अर्का देशतिर नजाउँ, मैले दृष्टान्त मात्रै ल्याएको, हाम्रै देशको कुरा गरौँ। त्यसकारण राज्य नै राज्य विरुद्ध जब लाग्छ भने के बाँकी रहन्छ त? अब त्यसकारण के हुन्छ, यहाँको राज्य त आफ्नै राज्यको विरुद्धमा छ भनेपछि यसको विरुद्धमा अब को आउँछ त भन्दा अन्तर्राष्ट्रिय एजेन्सीहरू आउँछन्, युएन आउँछ, इयु आउँछ, अमेरिका त विश्वको पुलिस भयो, ऊ त आइहाल्छ, तपाईँहरूले भनिहाल्नुभयो। अब कोपमा को पर्छ त भन्ने प्रश्न भयो, कोपमा हामी पर्छौँ। अब थुन्सेक हुन्छ भन्दैमा नबोल्ने त यसमा
आवाज बन्द गरेर पनि कतिन्जेल राख्ने डाक्टर साहब। तर अब यो राज्य सञ्चालन प्रणाली यो एउटा आपराधिक ऊ थियो भने अब अहिले यो सदनकै यो पाटोमा जाउँ डाक्टर साहब, जस्तो सदनकै पाटोमा पनि एकजना व्यक्तिले मात्र विरोध गर्दाखेरि पनि उति बेला यो चाहिँ सदनको काम कारबाही अगाडि नबढाउने चलन थियो। बिस्तारै बिस्तारै अब हल्ला गर्ने अथवा विरोध गर्नेले विरोध गरिराख्ने भयो, काम गर्नेले पेलेर काम गरिराख्ने भयो। यो खालको ट्रेन्डमा जसले जे गरे पनि हुने खालको सिर्जना हुने लागु डाक्टर साहब। अब विधि भन्ने चिजलाई चाहिँ कुल्चिँदाखेरि पनि हुने भयो नि ग्रेजुअली।
त्यो त अब यसलाई के भन्ने है, नेता रिसाउँछन् होला, तर यहाँको अभ्यास चाहिँ अब जब जब हामीले लोकतन्त्र ल्याउँछौँ तब तब हामीले लोकतान्त्रिक आचरण गरेनौँ, कहिल्यै पनि गरेनौँ। जस्तो गिरिजाको सरकार प्रतिपक्षले ढालेको होइन नि त, आफै काङ्ग्रेसभित्रको 36 र 72 लडाइँ थियो त्यो, र त्यो लडाइँ एक दिन पनि वैचारिक र सैद्धान्तिक थिएन। त्यसपछि 3 वर्षपछि नै मध्यावधि भयो, त्यसलाई नै टेकेर माओवादी आयो, हत्या हिंसाहरू भए, मान्छे मार्ने होडबाजी भयो त्यहाँ। प्रचण्डले भनेको छन् यहाँ एउटा गिर्जा यसलाई मार भन्ने, प्रचण्ड जनकपुरमा मेयरको पदाधिकारीलाई मार्ने यस्तो भयो, अझ सकेसम्म हान भन्ने अरे गिरिजाले यहाँबाट। अनि यो कुनै सैद्धान्तिक कुरा भयो त? काङ्ग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो, ऊ त कन्स्टिट्युसनल मोनार्कीको लाइनको पार्टी हो, कम्युनिस्टसँग त हात पनि मिलाउनु हुँदैन भन्ने उसको सिद्धान्त हो। पछिल्लो कालमा त्यही भन्ने र माओवादीको बिचमा गठबन्धन भयो। अहिले तपाईँ देखिरहनु भएको छ वामपन्थीको गठबन्धन तोडेर अहिलेको गठबन्धन बनिरहेछ। हिजो त नेकपाको आफ्नै सरकार तोडेर यिनीहरूले शेरबहादुरको चरणमा लगेर प्रधानमन्त्रीको सुनको थाली हालिदिए। अब यहाँ विचार सिद्धान्त कहीँ छ त? अब फलस्वरूप ब्युरोक्रेसी पनि बिग्रिँदै गयो, प्रहरी पनि बिग्रिँदै गयो, सेनाभित्रको के भइरहेछ भित्रभित्र हामीलाई थाहा हुँदैन। थाहा पाएको कुरा भनिदिउँ भने पनि उनीहरू रिसाउँछन् भन्ने खतरा हुन्छ, भोलि आँखामा पट्टी बाँधिदियो भने के गरिदिने? यहाँ धर्म सङ्कट पऱ्यो नि हामीलाई
अनि अब यहाँ चाहिँ जस्तो अब बौद्धिक व्यक्तित्वहरूले आवाज दिनै डराउनु पर्ने परिस्थिति सिर्जना हुने, अनि त्यही त्यो अमेरिकाले टायर टूमा हालिदिने, इयुको त अघि डाक्टर साहबले त्यो भनिदिइहाल्नुभयो, देश चाहिँ ग्रेजुअल्ली त्यो अब अफ्रिकाका खत्तमभन्दा खत्तम देशभन्दा पनि तल लगेर छोडिदिने परिस्थिति भयो भनेदेखि त अब यहाँ अब कसरी बाँच्ने त डाक्टर साहब आम मानिसले चाहिँ?
ग्रे लिस्टमा। अब त्यस कारणले कम अप भनेको नि मैले, खास गरी युवाहरूलाई। अब पुरानो पिँढीबाट त अपेक्षा गर्ने कुरा केही पनि थिएन, पुरानो पिँढीले अनुभव दिए हुने हो। अब राष्ट्रपतिहरूको कुरा हामीले गरिहाल्यौँ, उनीहरूलाई खानकै चाहिँ हतारो छ, उनीहरूलाई अझै अघाएका छैनन्, उनीहरू अतृप्त आत्मा रहेछन् नि त यिनीहरू त। हामीले यो आवाज उठाइदियौँ भनेदेखि महिलाको अपमान गर्ने भन्छ, तल एउटा कमैया बसेको हुन्छ। कमैया मुक्ति अभियान हो नि हाम्रो त। यिनीहरू चाहिँ यी पिँडुलावादीहरूको गुणगान गाउँछन् होइन, दाङबाटै एमाले खाली हुन आँट्यो भन्ने सुन्छु
भट्टाभट कतिजनाले त्याग गरे छोड्या छोडाइ छन् रे, जबकि पार्टी महासचिवको जिल्ला
जिल्ला। अब महासचिव भन्ने त कुरै छैन, महासचिव आफै हारिराखेको छ, कारण त्यो पिँडुला हो। अनि यो त देश जनता पार्टी विरुद्धको त स्टेटमेन्ट होइन नि त, यो त उनीहरूकै हितमा छ, यसो नगर भनेको न हामीले। अब उनीहरू त्यो कुरा मान्न तयार छैनन्, त्यो कुरा सुन्न तयार छैनन्, सत्य पचाउँदैनन्, सत्य सुन्दैनन्, सत्यलाई चाहिँ निषेध गरेर निषेधको राजनीति गर्छन्। यिनका पत्र पत्रिकाहरूमा बारबाईहरूको प्रभुत्व छ, अरूको अनुहारै देखाउनु हुँदैन। अहिले पो यो चाहिँ सामाजिक सञ्जालको सिस्टममा आएर यिनीहरू त्राइमाम भए बिचरा, उनीहरू पनि यही एउटा टुकटुके समातेर पेट पाल्दैछन् नि त अहिले त।
हो।
यिनीहरूको खाने ठाउँ अर्को छ र पत्र पत्रिका कसले पढ्छ र अहिले? अब यो कहाँबाट आयो त भन्दा जुन व्यवहार हामीले हिजो गऱ्यौँ त्यसको एउटा कन्सिक्वेन्स हो यो। र अहिले जसरी हामी यो गलत व्यवहारलाई कन्टिन्यू गरिरहेछौँ, यसलाई यहाँले नहेरे पनि विदेशी जस्तो त्यही यिनीहरूले चाहिँ बालेन शाहलाई लखेटेका छन् होइन। अब यिनीहरूको मालिक आएर त टुनी खेलमा बालेनले के गर्दैछन् भने आफै अवलोकन गर्यो नि त। त्यो त हाम्रो देशको प्रधानमन्त्रीले गर्नुपर्ने कुरा थियो नि त। This is good beginning भन्थ्यो उसले त्यहाँ आएर। भनेपछि त बालेन शाहलाई चलाउला भनेको हो नि त। अब यिनीहरू यस्तो हुन्छन्।
तर अब खेदो त खदिराखेकै परिस्थिति छ बालेन शाहको हकमा पनि। अब उनको पनि फेरि अब के हो त भन्ने कुराहरू पनि त्यस्तो क्लियर पनि देखिया छैन।
त्यसैले हामीले बालेन शाहलाई पनि बोकेको छैन नि त। केही जुन जस्तो गुण र दोष भनेकै त्यही हो, हर्क साम्पाङको पनि कुरा त्यही हो, सबैको कुरा त्यही हो। तर उनीहरूको चाहिँ के रहेछ भने त्यो देवत्वकरणभन्दा अर्को गर्नै हुँदैन भन्ने रहेछ। यो रासपावालाको पनि त्यही रहेछ, हर्क साम्पाङको पनि त्यही रहेछ, बालेन शाहको पनि त्यो रहेछ। त्यो काम त हामीबाट हुँदैन। हामी त गुण र दोषको आधारमा। तिमीहरू नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, खबरदार यसलाई बिगारौला। तिमीहरूलाई अहिले सत्तामा जाने, सत्तामा गएर ढलिमली गर्ने यो मेन्डेट छैन। तिमीहरूले भनेको राष्ट्रिय पार्टीले हाउसमा गएर खबरदारी गर्ने, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरेर हिजोकाको भन्दा राम्रो आचरणद्वारा, बोली व्यवहारद्वारा, एक्सनद्वारा देखाइदिने, त्यो भयो भने तिमीहरूलाई हामी अझ हेरौँला, पछि अझ विस्तारित गरिदिउँला। यही कुरामा हाम्रो जद्दोजहद हो। उनीहरूले चाहिँ ठ्याक्कै जे हिजोकाले गरेका थिए, जस्तो त्यही भिजिट बिटाको कुरा, यो माथि 55-56 सालदेखि नै आइराखेको कुरा मात्रै रवि लामिछाने गृहमन्त्री भएका बेला यो कुरा मात्रै एक्सपोज गरिदिएको भए विषयले अर्कै रूप लिन्थ्यो नि त। यस्तो रहेछ, यो कुराको फाइल सदर गरेर म बस्नुभन्दा बरु म गृहमन्त्रीबाट हट्छु भनिदिएको भए अनि हाई हाई गिरी रवि लामिछाने भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यो त भनेन, सुटु सुटु गो अन भयो। किनभने त्यहाँ एउटा सङ्गठित रूपले उनीहरू त्यो अपराध गरिरहेका थिए र त्यसको हिस्सा चाहिँ अलग सफ्टवेयर खोलेर नै सबैमा भाग लगाउँथे। त्यसपछि यिनीहरू गुवा भए अहिले। अब मलाई लाग्छ अब रासोपाले पनि यो केसलाई योभन्दा अगाडि बढाउँदैन। रवि लामिछाने भित्र भएको हुनाले उसको बाध्यता छ, त्यो अर्कै कुरा हो। तर काहीँ न काहीँ गएर उसलाई पनि सेरा दरबार जस्तो, अग्नि सापकोटा जस्तो धम्क्याउँछन् यिनीहरूले। त्यसो भने ठिकै छ त, हामी यो सबै कुरा डिस्क्लोज गरिदिउँ त भनेपछि सबैले अझ सबभन्दा बढी त रवि लामिछानेको समयमा गएको भन्ने छ।
त्यो डाटा पनि लिएर आइरहेछन् त्यो रवि लामिछानेकै पालामा। अब त्यो के कसरी भयो त्यो पछि उनी बाहिर आउलान्। तर अब उनलाई पनि त एक कोणबाट त्यो भैरवबाट काठमाडौँ उताको पनि त्यो जेलले अनुमति दियो, यताकोले नि अनुमति दियो, गृहमन्त्रीले ठाडै रोकिदिए, किनभने यहाँ चाहिँ राजीनामा माग्या भएर भन्ने कुराहरू आयो नि। डाक्टर, व्यक्तिगत तौरमा राज्यको संरचनाभित्र हुने काममा नि असर गरिदिए भन्न थालेका छन् नि त तिनी राजसभा।
होइन, त्यो अब जो जे गरे पनि हुन्छ भन्ने भयो। अघि म भन्दै थिएँ, त्यसकारण के भयो भने माओवादीको हिंसा चाहिँ अगाडि बढ्यो। त्यो हिंसा पनि समाज परिवर्तनको लागि होइन रहेछ भन्ने कुरा अहिले आएर एक्सपोज भयो। त्यो जहाँ पञ्चहरू बसेका थिए, जहाँ दरबारीहरू बसेका थिए, त्यहाँ आफूहरू बस्ने मात्रै खेल रहेछ र दरबारका रानी महारानीहरूको ठाउँमा आफ्ना स्वास्नीहरू लगेर राख्ने रहेछ भनेको त नाङ्गो भयो नि त। अब जति यिनीहरूले प्रतिकार गरे पनि सत्य त यही हो नि त। सबै शङ्कर पोखरेलकै गऱ्यो भने भिसी हुन भान्जै हुनुपर्ने, सांसद हुन स्वास्नी हुनुपर्ने, भान्जी हुनुपर्ने, यही हो नि त। केपी ओलीको त सङ्ग्रौला, खरेल, उप्रेती, शिवाकोटी भन्दा अरूले चान्सै नपाउने, पाइँदैन नि त। अब न्यायाधीशहरूको नियुक्तिमा त्यही भयो। फलस्वरूप आलम अफ्ताबहरूले उन्मुक्ति पाउने, रेशम चौधरीले उन्मुक्ति पाउने, दुर्गा प्रसाई थुनिनुपर्ने, यो कुरा भयो। दिलभूषण पाठकहरू लखेटिनुपर्ने, यो कुरा भयो नि त। हिजो रवि लामिछानेले कैलाश सिरोही लखेट्नु र शेरबहादुरहरूले दिलभूषण लखेट्नुको बिचमा के फरक छ ल मलाई भन्नु त? अब कन्टिन्यू भयो नि त यो। भनेपछि त खोइ त। अनि त्यसपछि के भयो भन्दाखेरि विस्तृत शान्ति सम्झौतामा आए यिनीहरू। विस्तृत शान्ति सम्झौता आएपछि माओवादीले चाहिँ जनताको लागि नै हो कि भनेर घ्वापै लगेर चाहिँ भोट त्यहाँ खन्याइदिए। माधव नेपाल जस्ता मानिसहरू पराजित भए, तर जनताले पराजित गरे। तत्काल उनी चाहिँ संविधान सभामा मात्रै आइपुगेनन् कि दुई ठाउँमा हारेको व्यक्ति देशको प्रधानमन्त्री नै भइदिए। अब भनेपछि जे गरे पनि हुन्छ भन्ने कुरा विधिको शासन त यहाँ हुन्थ्यो भने त। त्यही कन्टिन्यू भएर अहिले सबै चुनाव देशभरिबाट चुनाव हारेका दुम्बाहरू अहिले पनि राष्ट्रिय सभामा छन्। नातेदारी त छँदैछ। अब अरूलाई चाहिँ यो ऊ चाहिने, यो सङ्ग्रौला चाहिने, शिवाकोटी चाहिने, खरेल चाहिने भने जस्तो प्रचण्डलाई चाहिँ फेरि दाहाल चाहिने, नारायण काजी गयो श्रेष्ठ चाहिने,
पोखरेल, नारायण काजीको नि पोखरेल अलि नजिकै छन् नि त।
पोखरेलसँग नि पर्छ उनको।
पोखरेल अनि त्यहाँ फुर्सद भयो कि शिक्षा मन्त्री बनाइहाल्छन् नि। डाक्टर साहब, खैर यो विधिलाई मिचेर जे खालको यो एक खालको बनाउन गइरहेछन् यो सदनकै मामिलामा हेरौँ, अब रासोपाले त्यहाँ विरोध मात्रै गरिराख्ने कि अब रोइ कराई मात्रै गर्ने कि प्रचण्डले त लोपा खुवाएर उता लागिहाले, अब के कुन रूपमा जालान्, अब अझ प्रष्टीकरण एक खालको दिइरहेका छन्। अब यो मामिलामा रासोपाले अब सधैँ विरोध गर्नु कि चुप लाग्नु कि फस्यो डाक्टर साहब रासोपा यो बिचमा? अब
फस्न त फस्यो, किनभने उसले सुरुदेखि नै गलत ट्र्याक लियो। उसले जहाँ आफूलाई लग्यो त्यहाँ लाने म्यान्डेटै होइन। उसलाई अनेक एकपछि अर्को मौकाहरू आए। मैले त सुरुदेखि नै उनीहरूको कार्यशैलीमा म असहमत भएँ, तर उनीहरूसँग चाहिँ एउटा यस्तो अशिष्ट र असभ्य पङ्क्ति रहेछ, सोसियल मिडियालाई पनि उनीहरूले फोहोर बनाइदिए। छाडा बोल्ने, मुख छोड्ने, बडी ल्याङ्ग्वेज पनि एकदम घातक डरलाग्दो क्या, त्यस्तो प्रस्तुत गर्ने, यो खालको उनीहरूको कार्यशैली देख्दाखेरि यहाँ रङ मानिसहरूको प्रभुत्व रहेछ भन्ने मलाई फिल भयो। अब उदाहरणको लागि हामी त निरन्तर रासोपालाई गुणदोषको आधारमा एउटा संरक्षण भावबाट, सहानुभूति भावबाट हेर्ने मानिसहरू हौँ नि त। तर उनीहरू देवत्वकरण नै गरेको देख्न चाहँदा छन्, त्यो त सम्भव हुँदैन नि त। हाम्रो पनि आफ्नो विचार छ, आफ्ना सोचाइहरू छन्, आफ्नो पक्ष विपक्ष छ, तर हामीले हाम्रो धर्म मात्रै चाहिँ ग्रहण गरेर गुण र दोषको आधारमा कसैले पनि राम्रो गरेको छ भने भनिदिने, आफैले पनि नराम्रो गरेको छ भने स्वीकार्ने, हाम्रो त थ्योरी यो हो नि त। तर उनीहरूलाई चाहिँ रवि लामिछाने भनेको देउता हो, प्रचण्ड भनेको राक्षस हो, अथवा बाबुराम भनेको हत्यारा हो, कुनै अर्को भनेको चाहिँ ज्यानदाता हो, यो भनिदिनु पर्ने रहेछ। त्यो त हामी कहाँ भन्न सक्छौँ र? बाबुरामको पनि आफ्नै त्याग बलिदान छ, प्रचण्डको पनि आफ्नै त्याग बलिदान छ, केपी ओली पनि 14 वर्ष जेल बसेका छन्, माधव नेपाल पनि अरूभन्दा उदार नेता छन्। अब भन्दैमा पतञ्जलि बाबुराम माधव नेपालले गरेकै छैन त कहाँ भन्न सकिन्छ? भा गरेको छ कि कागजपत्रले गरेको देखाउँछ, अरे कहाँ गरेको छ भन्न सक्दैनौँ नि हामी। यो प्रतिशोध मात्रै हो त कहाँ भन्न सक्छौँ र हामी? सक्दैनौँ। अनि त्यसो भने के माधव नेपालको पङ्क्ति रिसाएर हामीलाई मुख छोड्ने त रासोपाको जस्तो अथवा बालेन शाहको जस्तो हर्क साम्पाङ त आफै खुकुरी लिएर आउने
नभए नि गिटार लिएर गीत गाउन थालिहाल्ने।
थालिहाल्ने, यो त उचित भएन नि त। 21औं शताब्दी हो, हामीले शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो, सभ्य हुनु पर्यो। त्यो हामीमा नहुन सक्छ, हामी पुरानो पिँढी हौँ। तपाईँहरू जस्तो पछिल्लो पिँढी नवयुवाले त त्यो गर्न पाइँदैन नि। ती बच्चीले जो गरिन् परराष्ट्र मन्त्रीसँग बरु शिष्ट तरिकाले त्यो गर्न पाइयो, असहमति गर्नु पाइयो, त्यहाँ थप्पड त हान्न पाइएन नि। यहाँको सिस्टम त त्यो हो नि। त्यो पाठकले चाहिँ यहाँको अभ्यास अनुसार परराष्ट्र मन्त्रीलाई थप्पड हान्नुपर्ने थियो। शिष्ट व्यवहार गरिन् उनले, तिमीसँग मेरो असहमति छ भनिन्, अगाडि बढिन्। त्यो उनको अधिकारको कुरा हो नि। एउटा बच्चाले प्रयोग गर्थ्यो, किनभने हामीले त्यो ठिकसँग प्रयोग गर्न सकेनौँ। एउटा बच्चाले प्रयोग गर्यो। मैले त्यसै कारण यी खोके बुढाहरूलाई ल्याएर खोकाउनुभन्दा भइगयो भनेर अस्ति मैले 11 पढ्ने बच्चीलाई ल्याएर अन्तर्वार्ताले धेरै मान्छेले त्यसलाई विश्वव्यापी रूपमा सराहना गरे, कमेन्टहरू आयो, यावत कुराहरू आए। भनेपछि बरु हामीभन्दा उनीहरूमा एउटा शालीनता देखिन्छ, अध्ययनशीलता देखिन्छ, किनभने एआईको जमाना छ, हामीभन्दा राम्रो प्राविधिक ज्ञान उनीहरूसँग छ, हामीभन्दा चाँडो उनीहरू चिजलाई ग्रास्प गर्छन्, किनभने सूचना र भौतिक खुराक सामग्रीहरू पनि त्यत्तिकै छन्। हाम्रा पालामा एउटै किताब घरमा सबै काम चलाउनु पर्थ्यो, हामीले रेडियोसम्म देखाएको थिएन बिचरा। कम्प्युटर त कहाँ हो कहाँ हो, अनलाइन त के हो के हो, गोर्खा पत्रिकाभन्दा अर्को हामीले पत्रिका हुन्छ भन्ने सुनेका पनि थिएनौँ। लोकसेवा दिएर चाहिँ शाखा अधिकृत भइन्छ भन्ने कुरा मलाई बिए पास गर्दा पनि थाहै थिएन। रिक्रुटमेन्ट भन्ने पढाउनुहुन्थ्यो एकजना सरले, इन्डियाको सर हुनुहुन्थ्यो राघवेन्द्र प्रताप सिंह भन्ने, उहाँले पढाउनुहुन्थ्यो। यो रिक्रुटमेन्ट भनेको शाखा अधिकृत हो भन्ने कुरा मलाई नै थाहा भएन। यो सबै अब कहाँबाट राजनीतिक नियुक्ति हुन्छ होला, केबाट भएर आउँछ होला, कसरी हुन्छ होला भन्ने मात्रै एउटा भ्रम थियो हामीलाई। त्यो एउटा टिचर चाहिँ भइन्छ, बिए पास गरेपछि टिचर हुनुपर्छ, एमए पास गरेपछि प्रोफेसर हुनुपर्छ, यति एउटा मात्रै हामीलाई थाहा भयो, अरू केही पनि कुरा थाहा भएन। अहिलेको अवस्था त त्यो भएन। उनीहरू पढ्दा पढ्दै चाहिँ कहाँ जब के छ भनेर हेरिरहेका हुन्छन्, उनीहरू चाहिँ वेबसाइट हेरिरहेका हुन्छन्, उनीहरू अरू अनलाइन हेरिरहेका हुन्छन्, उनीहरू सारा कुराहरूबाट उनीहरू चाहिँ आफूलाई अपडेट राखेर अमेरिका हो कि अस्ट्रेलिया हो कि युरोप हो कि कहाँ हो, उनीहरू त्यसरी चाहिँ तयारी गरिरहेका हुन्छन्। त्यो पिँढीसँग हामीले जबरजस्ती गर्न खोज्यो भने जितिन्छ? शेरबहादुरले दिलभूषणलाई जित्छन्, जो सभामा कसरी बस्नुपर्छ भन्ने पनि थाहा पाउँदैनन्। अनि त्यो ल्याकत भएको मान्छेले दिलभूषण पाठक जस्तो एउटा मिडियामा खेल्ने मान्छेसँग प्रतिस्पर्धा गरेर जित हुन्छ। अब आज चाहिँ कति 35वटा चाहिँ सम्पादकहरूले उनीमाथिको कारबाही फिर्ता लिनुपर्छ भने भोलि उनीहरू हडतालमा उत्रिन सक्छन्।
यो सम्पादकहरूको यो नियत पनि अब त्यो हिजो सिधा कुराका ती अनेकन अनेकन त्यसमा ठिकै छ, त्यति बेला अदालतले स्वनियममा लिएर आफैले त्यो मुद्दा लिएर गयो। तर त्यो ट्र्याक चाहिँ जुन छ त्यो ट्र्याक र त्यो विधिलाई मास्ने पद्धति त्यसमा चाहिँ यो गलत भयो भनेर त अरू व्यक्तिहरूलाई पर्यो भने बोल्दैन नि। यहाँ कैयन अरू पनि छन्, एउटा दिल बोलिदिने, नत्र अरू पनि त भटाभट परिरहेको छ नि त त्यस्तै खालको कानुन लगाउँदै यसमा चाहिँ किन बोल्न सक्दैनन्? अब त विधेयकमै ल्याएर चाहिँ कारवाही गर्ने भन्ने खालको कुराहरू आइसक्यो यसमा।
होइन, यहाँ यस्तो छ, यहाँ कस्तो छ भने सही र गलत बिचमा द्वन्द्व छैन क्या हाम्रो समाजमा, गलत र गलतका बिचको द्वन्द्व छ यहाँ। अब गलत र गलतका बिचको द्वन्द्वमा तेस्रो पक्ष त हुँदैन नि त। दिलभूषणलाई यिनीहरूले ब्याकअप गरेको कुरा नै किन भन्नु पर्यो? बाह्र भाइको कुरा जिउँदैछ, जो चाहिँ रवि लामिछानेलाई गर्थे, यी जम्मै भाइको आचरण हाम्रै माथि पनि त लागु हुन्छ। उनीहरूले कसरी सेटिङमा अन्तर्वार्ता लिन्थे, लेख रचना छाप्थे, बेलुका बसेर जाँड खान्थे, जम्मैलाई थाहा छैन र? त्यो त जम्मैलाई थाहा छ नि। हुँदा हुँदै पनि त हामीले न्यायशील न्यायको पक्षमा त आफूलाई उभिएर आउनु पर्यो। अब उनीहरू त्यसो गर्छ भन्दैमा हामी पनि त्यसै गऱ्यौँ भने त हामी त्यस्तै भइहाल्यौँ फेरि। त्यस कारणले दिलभूषणमाथि भएको यो गल्ती छ। म भन्छु नि रवि लामिछानेको बारेमा, रवि लामिछाने आफैको ट्र्याक ठिक छैन, तर यो चाहिँ प्रतिशोध मलाई ठाउँ ठाउँबाट आइरहेको हुन्छ। तपाईँ कसरी प्रतिशोध भन्नुहुन्छ न्यायालयले फैसला गरेको कुरा इत्यादि। ए बाबा, न्यायालयले फैसला गर्यो भने ऊ सङ्खुवासभाको एउटा राई भन्नेको हामीले देखेनौँ। राष्ट्रपतिले मिना गरेको कुरा फेरि न्यायालयले चाहिँ उल्टाइदियो। अब त्यही न्यायालयले अफताब आलमलाई सुल्टाइदियो, अनि के भन्ने त हामी यसलाई? यसकारण मैले भनेको के छु भनेदेखि चिज पारदर्शी हुनु पर्यो र विधिको शासन चाहिँ तथ्यभन्दा पनि सत्यमा आधारित हुनु पर्यो। 22 जनाको ज्यान गएको छ कि छैन त रौतहटमा? 8 जनाको ज्यान गएको हो कि होइन त कैलालीमा? गएको हो भने उनीहरूले पनि त न्याय पाउनु पर्यो। हाम्रो भनाइ यहाँ हो।
यसलाई हेरिदिने चाहिँ केले डाक्टर साहब? अब डेमोक्रेसीभित्र यो हेरिदिने हजुरले तीनवटा सूत्र दिनुभएको छ, एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सीका कुराहरू। त्यो कुराहरू जहाँ छैन, ढाकछोप हुन्छ, राज्य नै राज्यका नागरिक विरुद्धको अपराधीकरणमा लागिरहेछ भने यी कुराहरूमा मोनिटरिङ गरिदिने पाटो चाहिँ कसरी क्रिएट हुन सक्छ डाक्टर साहब?
त्यही त न्याय, यो सन्तुलन र नियन्त्रणको सिद्धान्त छ नि त। सेपरेसन अफ पावर भनेको त्यही हो र राज्यका परिकल्पनाकारहरूले यो तिनवटा अङ्गको परिकल्पना त्यस कारण गरेका थिए नि त।
तर आजको दिनमा त्यो रहेन नि त। अब न्यायाधीशमाथि नै अविश्वासले हो अथवा के हो चाहिँ नि, अब कालो मोसोसम्मका कुराहरू जान थाले। न्यायालयमा आजको दिनमा कसरी न्याय पाइन्छ भनेर सामान्य व्यक्तिलाई सोध्यो भनेदेखि उसको जीवन जान्छ तर चाहिँ नि भन्ने खालको प्रश्न छ। राजनीतिकभित्र चाहिँ फरक पार्टीको, त्यो पनि फरक गुटको, एउटै पार्टी भयो भने गुटको फरक भयो भनेदेखि कहाँ पुग्छ भन्ने कुराहरू आम रूपमा छँदैछ। त्यो भोगिरहेका व्यक्तिहरूलाई झन् बढी थाहा छँदैछ। यहाँनिर चाहिँ त्यो पिल्सिने पाटोबाट उम्किने उपाय चाहिँ कसरी क्रिएट हुन्छ?
होइन, उम्किने उपाय त यो प्रवृत्तिलाई हामीले रोक्नु पर्यो नि त। त्यसैले त हामी रासोपामाथि, बालेन शाहमाथि, हर्क साम्पाङमाथि आश लगायौँ त। तर उनीहरूले हामीलाई ढिम्किनै दिएनन्, छेउै पर्न दिएनन् नि त। त्यहाँ पनि मोलतोल भयो, त्यहाँ पनि शक्तिमा जानको लागि लुछाचुँडी भयो, उछिना पाछिन भयो। हाम्रो क्राई त्यहाँ हो नि त। त्यसकारण तर तपाईँले सोध्नुभयो के होला त्यसलाई न्याय दिने, के कायदा होला त भन्दा त सिद्धान्त त मैले व्याख्या गर्नु पर्यो। नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार यो चाहिँ कार्यपालिकाले आफ्नो निष्ठा, किन अहिलेको कार्यपालिकाको स्रोत भनेको निरङ्कुशता होइन नि त, दरबार होइन नि त, सेना होइन नि त। अहिलेको कार्यपालिकाको स्रोत भनेको त जनता हो। जनताले उसलाई म्यान्डेट दिएको छ तिमी यसरी गर भनेर। जस्तो डोनाल्ड ट्रम्पले गरिराखेको कुरामा अहिले यिनीहरू आत्तिन्छन्। अमेरिकी जनताले दिएको म्यान्डेट हो नि त्यो। आप्रवासीहरूको ज्यादती बढ्ता भयो, फ्लो बढ्ता भयो, नेपाल जस्तो मुलुकबाट जस्तो तरिकाले मान्छेहरू त्यहाँ जान्थे, यो ह्युमन ट्राफिकिङ लगायतको बाटो, मेक्सिको बाटो, अरू बाटो, यो विधिबाट फोहोर बढी थुप्रियो अमेरिकामा। यो नै भनेको ट्रम्पले, तपाईँ हामीलाई मार्का पर्यो, हामीलाई यसले पीडा भएको छ, त्यो कुरा सत्य हो, तर उनीहरूको देश हो नि बाबा अमेरिका। हामीले हाम्रो देशलाई लात हानेर आफ्नो देशको नागरिकता च्यातेर विदेशको नागरिकता मात्रै लिएका छैनौँ, नक्कली भुटानीसम्म हुन खोजिरहेका छौँ भनेपछि यो प्रवृत्ति त ठिक थिएन नि त। त्यसकारण यस्तो बेलामा अब त्यो कार्यपालिकाले नै एउटा डेमोक्रेटिक कार्यपालिका हो नि त, अहिलेको निर्वाचित कार्यपालिका। अघि पनि भने यसको स्रोत चाहिँ जनता थियो।
उसले ठिकसँग गर्यो कि गरेन भन्ने कुराको विचार विमर्श कहाँ हुनुपर्थ्यो? हाउसमा हो कि होइन? सदनमा यो कुरा विचार विमर्श हुनुपर्थ्यो नि त। देखिहाल्नुभयो त्यहाँ कस्तो कुरालाई लिएर छलफल विचार विमर्श हुन्छ। त्यहाँ छेडपेच घोचपेच हानाहान एउटा अशोभनीय अशिष्ट कुराहरूभन्दा परतिर अब त्यहाँ चाहिँ सांसदहरूलाई सम्म चाहिँ आफू गलत कुरा भन्ने अनि लु आइज लड्न सांसद बोलेको, अनि त्यस्तालाई छानी छानीकन मन्त्री बनाउने, त्यो हामीले देख्यौँ नि त। त्यसकारण कार्यपालिकाले पनि आफ्नो कर्तव्यबाट आफूलाई च्युत गरायो, व्यवस्थापिकाले पनि त्यसलाई ठिकसँग काम गर्न सकेन, अझै बाँकी रह्यो न्यायपालिका। यो दुइटैलाई तुरुङ्गमा हाल्न सक्ने त न्यायपालिकासँग अधिकार थियो नि त, राज्यले दिएको वैधानिक अधिकार। तर उसले पनि के गरिदियो भन्ने कुरा हामी देखिराखेका छौँ। अनेक पटकका उसका चाहिँ या त उसका फैसलाहरूलाई कार्यपालिकाले अनदेखा उपेक्षा गर्यो। भर्खरको केस तपाईँ रेशम चौधरीको केस देखिहाल्नुभयो, त्यही न्यायालयले थुनेको भन्ने छ रेशम चौधरीलाई, 4 घन्टा नबित्दै जसले उसलाई थुन्न पठाए उसैले लगेर थुनिदिएछ। भनेपछि हाम्रो कार्यपालिकाको पनि भूमिका ठिक भएन, व्यवस्थापिकाको पनि भूमिका ठिक भएन, न्यायपालिकाको भूमिका पनि ठिक भएन। यी तिनटैलाई परबाट हेर्ने हामीसँग फेरि चौथो अङ्ग थियो, चौथो अङ्ग दिलभुषण पाठक जस्तो छ। अब के गर्नु छ तपाईँ? 12 भाइ तीभित्र छन्, यति डरलाग्दो तेरो मेरो कार्टेलिङ हुन्छ, you can't imagine. त्यसपछि हामी अप्ठ्यारोमा परिसकेपछि अब हामी एउटा टुक्रुकी लिएर आइरहेछौँ, हामी यहाँबाट खबरदारी गर्छौँ। यिनीहरूले जति नै होइन भने पनि संसारले सबैभन्दा बढी आज हेर्ने भनेको यही टुक्रुकीलाई हो। त्यसपछि यिनीहरू नाङ्गिएका छन्। अब यस विषयको अन्तर्राष्ट्रियकरण भयो, जहीँ तहीँ मानिसहरूले यिनीहरूलाई दुत्कारेका छन्, जुत्ता हानेका छन्, थुकेका छन्, कालो मोसो लाउँछु भनेका छन्। तर यसबाट दुर्भाग्य के भयो भने उनीहरूको मात्रै दुर्नाम विस्तारीकरण भएन, हाम्रो पनि चाहिँ बदनाम दुर्नाम दुष्प्रभावित भइसकेपछि अब अमेरिकाले पनि इयुले पनि हामीले ग्रे लिस्टको चाहिँ लाठो समातिराखेको छ। अब अहिले अब आखिर त सुध्रिनु पर्ने त हामी नै हो। त्यसकारण म विश्वभरिका नेपाली, त्यसमा एनआरएनए मुख्य रूपमा पर्छ, उसको भूमिका ठिक छैन, त्यहाँ गुटबन्दी छ, पार्टीकरण छ, यावत कुराहरू अघि पनि भनियो, जसरी यहाँ गर्छन् त्यसरी त्यहाँ गर्छन्। बल्कि यिनीहरूको त्यसलाई वैधानिकता दिने त्यो फोरम हो भन्ने अहिले हुँदै गएको छ। प्रेम गा मगर त्यसको लागि दृष्टान्त छन्। उनले उठाएका सबै प्रश्नहरूको चाहिँ जवाफदेहिता लिने दिने चाहिँ गर्नुपर्छ भन्ने ठान्छु म। होइन भने भोलि जसलाई पनि जे पनि भन्ने स्थिति, जसले पनि जे पनि गर्ने स्थिति त्यहाँ उत्पन्न हुन्छ। त्यसकारण यी जम्मै अवयवहरूले ठिकसँग काम नगरेपछि अब बाँकी जनता मात्रै रह्यो। जनतामा पनि जो सचेत जनता छ, खास गरी सबै दलका युवा कार्यकर्ताहरूलाई म अनुनय विनय गर्दैछु, भाइ पछुतो हुन्छ, अगाडि आओ, तिमीहरू अगाडि आएर खबरदारी गर, यो के हो भनेर प्रश्न उठाओ। जस्तो राष्ट्रपतिले चाहिँ रामवरणले 1,92,000 घर भाडा भनेको छ, यो के नैतिकतामा किन? विद्यादेवी भण्डारीको त्यही कुरा छ, किन? बालवाला राष्ट्रपतिको त्यही कुरा छ, यो हो कि होइन? तिमीहरू डेमोक्रेसी भन्थ्यौ, किन ल्याएका थियौ यो? तिमीहरू आफै चाहिँ विदेशको जोहो गर्ने, विदेशमा प्रोपर्टी जोड्ने अनि यहाँ चाहिँ स्वदेश बनाउनुपर्छ भन्ने नैतिक हैसियत त राख्छौ भन्ने प्रश्न उठाइरहेछ गा मगरले, यो के हो भन्ने लगायतका जो गम्भीर प्रश्नहरू छन्, यी प्रश्नहरूमा उनीहरू चाहिँ एग्रेसिभली अगाडि आउनु पर्यो। होइन भने यो देशलाई कसैले पनि बचाउन सक्दैन। हिजो एउटा कमैया भेट भएको थियो बाटामा, के भन्दै थियो, अब के होला र? मैले भने राम्रो त छैन, यता त्यता उही त हो, नेतालाई गाली गर्ने यहाँको चलन जस्तो भइसक्यो। अब नेतालाई गाली गरेर त त्यस्तो के होला र, अब जति गर्नु गरियो, देशै के होला भन्ने प्रश्न आजको मूलभूत प्रश्न हो भने के भन्छ कमैया त, त्यस्तो भन्न थालेको पनि 30 वर्ष भइसक्यो। ल हेर्नु, यसको के दबाई छ ल मलाई भनिदिनु त। भनेपछि नेपालीहरूले संवेदनशीलता नै गुमाइसके। यिनीहरू नै हुन्थ्यो अध्यागमनबाट चाहिँ सेटिङमा चाहिँ लुट्ने त। भनेपछि संवेदनशीलता जगाउनु पर्यो।
त्यो नेपालीको संवेदनशीलता चाहिँ आफै स्वतस्फूर्त रूपमा जाग्दैन होला डाक्टर साहब, होइन? जस्तो यही मेलम्ची भन्दै यिनीहरूले 42 वर्ष जति लुटे, पानी पाइएन भनेर जनता आउँदो रहेछ। अब अहिले पनि त्यो सिन्धुलीको बाटो, त्यो पोहोर नै त्यस्तो भएको बाटो अहिले पनि त्यो छ। ए यो बाटो चाहिँ यस्तो भएन खबरदार भनेर त्यो गरिदिने कोणबाट कम्तीमा यति एउटा बाटो त यो चाहिँ नि लाइफ लाइन हो, उता पूर्वतिर जोड्ने हो भने यति चाहिँ गरिदेऊ भन्ने कोणबाट जाग्ने काम गरेनन्। बरु नेताका नाममा चाहिँ कैयन बजेटहरू चाहिँ बटाबटी गए, नेताका नामबाट खुलेका कतिपय भातृ सङ्गठनलाई पनि गए, कैयन गए। त्यो कोणबाट यति बाटो चाहिँ एक वर्षको छ। अब यो वर्ष पनि फेरि त्यही समस्या फेरि झेलिराख्नु पर्ने परिस्थिति होला। अनि अब अरू ती ग्लोबल रूपमा चाहिँ नि अब वाच लिस्टमा परेका र ती चाहिँ नि ब्ल्याक लिस्टेडमा जाने बाटो त त्यत्रो धेरै दूरको, यी प्रत्यक्ष भएकामा पनि आफूले सो अनुभूति गर्दैनन् क्या हो डाक्टर साहब नेपालीहरू पनि?
अब यो क्वेसन लामो भयो, अब सबै कुरा यसमा आइपुग्छ कि पुग्दैन मलाई थाहा छैन। तर मलाई अमेरिकाबाट एउटा फोन आइरहेको थियो, डाक्टर साहब तपाईँले चाहिँ यो नेताका स्वास्नीहरूले परिवारवालाले बजेट विनियोजन गरेको कुरा भन्नुभयो कि भन्नु भएन? भन्नु नभएको भएदेखि यो प्रकाशमान भन्ने चाहिँ जो गणेशमान भन्नेको छोरो थियो, अहिले जो मन्त्री पनि छ एउटा, उसले चाहिँ 1 अरब आफ्नो आमाको बाबुको नाममा विनियोजन गरेको छ भनेर। म बद्री पाण्डे मैले पनि चिनेकै केटो रहेछ, अहिलेको पर्यटन मन्त्री, खै मैले पढाएको कि के हो, यस्तै खालको केही रहेछ, युवै रहेछ, राम्रो पनि हो मान्छे, यसो डिलिङ हेर्दाखेरि त। बाबुराम आचार्य प्रतिष्ठानमा 2 लाख रुपियाँ छुट्याइदेऊ न भनेर म आफै डेलिगेसन लिएर गएको थिएँ। यो विनियोजन गर्ने त चलनै गएको छ भन्थे। अब पर्यटन मन्त्रीज्यूले यो कुरा चाहिँ नोटिस गर्नुहुन्छ कि गर्नुहुन्न, यो हो कि होइन, बाबुराम आचार्य प्रतिष्ठानको लागि रकम विनियोजित छ कि छैन? हिजो त एउटा बजेट सर्वेसम्म त बजारमा यिनीहरू 10 रुपियाँमा बेच्थे, आजभोलि त त्यो पनि बजारमा आएको मैले पाइनँ। कोसिस गरेँ, पोहोर सिंहदरबारमा गएको थिएँ, छैन भन्थे। अहिले सोधेको डिजिटलमा मात्रै हुन्छ, बजारमा त यो आउँदैन भन्यो अर्थ मन्त्रालयको सूत्रले भन्थे। के हो, विनियोजित छ कि छैन मलाई थाहा छैन। जहाँसम्म जनताको कुरा छ, जनताको बारेमा मैले पहिला पनि भनिसकेँ, उसको चाहिँ 3टा क्याटेगोरी हुन्छ, रैती, जनता, नागरिक। अब नेपालको जनता बल्ल रैतीबाट जनता भएको छ, यो नागरिक हुन बाँकी नै छैन। नागरिकले मात्रै सरोकारको विषयमा चाहिँ चासो व्यक्त गर्न थाल्छ। जस्तो तपाईँले सिन्धुलीको भन्नुभयो, फलानु भन्नुभयो, उहाँ लेउती खोलै भत्केर गइसक्यो अस्ति एकै दिनको बाढीले। बिपी राजमार्ग पनि मलाई लाग्छ अवरुद्ध छ। हेवा खोलाको के पुल अरे,
त्यहाँको बेली ब्रिज कि के हो,
बेली ब्रिज पनि गइसक्यो भनेर म सुन्दै थिएँ एक दिनको पानीले।
अब यी कैयन आउँछन् अरू भोलिका दिन।
अब 4 महिना कन्टिन्यू पानी आउनुपर्ने छ, के हुन्छ अब तपाईँ हेर्दै जानुहोस्। अब तर काठमाडौँभित्रकै अवस्था हेर्नुहोस् न तपाईँ। भनेपछि जागरुक गराउने र जाग्ने उठ्ने भनेको त बौद्धिकले हो नि त, मिडियाले हो, सचेत पङ्क्तिले हो, सङ्गठित कार्यकर्ताहरूले हो। 7 लाख कार्यकर्ता छन् भन्ने छ एमालेका, अर्को लाख कार्यकर्ता छन् होला काङ्ग्रेसका, 12 लाख बनाउनुपर्छ भन्दैछन् गगन थापा काङ्ग्रेसका, माओका पनि होलान्, तर उनीहरू वाइसिएल मात्रै भन्छन् नि। खबरदार, गणतन्त्रलाई जेसुकै भन, प्रचण्डमाथि चाहिँ आउँछ साहेबले तिम्रो औँला भाँचिदिन्छु भन्छ वाइसिएल। ल हेर्नुहोस्, अब हामी यहाँ जनताको भूमिकाको कुरा गरिरहेछौँ। त्यसकारण जनतालाई सचेत र जागरुक बनाउनु पर्छ। सचेतनता र जागरुकता आजको मुख्य प्रश्न हो भनेको छु। र हरेक दलभित्रका राजनीतिक कमैया मुक्त अभियान आजको तात्कालिक हाम्रो नारा चाहिँ त्यो हुनुपर्छ। यिनीहरू चाहिँ कार्यकर्ता होइनन्, यिनीहरू चाहिँ कमैयाहरू हुन्। यिनीहरू एउटा मन्त्री हुनको लागि पार्टी फुटाउने पनि कार्यकर्ता हुन्छ। माधव कुमार नेपाल जस्तो मान्छेले त्यसको नेतृत्व गरेको छ। 70 वर्षको उमेरमा आएर आफ्नो पार्टी फुटाउनुहुन्छ, आफूले जोडेको पार्टी। असहमति त तीभित्र पनि लड्नुपर्छ त। अब माधवै नेपाललाई त्यो थाहा छैन भने अनि तपाईँ कुन चाहिँ जनताको कुरा गर्नुहुन्छ र के आशा गर्नुहुन्छ तिनीहरूबाट? बेकार हो, सम्भव हो, सम्भव छैन। तर हामीले निराश खानु हुँदैन, उठाउनुपर्छ, जगाउनुपर्छ। अब यो बाउको नाममा, आमाको नाममा, स्वास्नीको नाममा प्रतिष्ठान खोलेर आफ्नै स्वास्नीलाई चाहिँ नेपाल तारा दिएर हिँड्ने यो लोकतन्त्र हुँदैन। सुधरो, नहीं तो सुधरने में हम अगर आ गए तो बहुत बुरा होगा भन्छ नि त्यहाँकोले, एकदमै बुरा हुन्छ।
अब सम्बन्धित निकायले बुरा नहुने तर्फ ध्यान दिन सकुन्। समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।